हामी आज यो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 यो गाङमा रहेको वीरेन्द्र माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले यस पालिकाकै उत्कृष्ट विद्यालयको रूपमा यो परिचित छ र यहाँकाबाट एसईईमा यस पालिकाभित्रको धेरै प्रतिशत विद्यार्थीहरू पास गर्ने विद्यालयको नाममा यो कहलिन्छ र जिल्लाकै एक प्रकारले भन्ने हो भने उत्कृष्ट विद्यालयमध्येको एउटा विद्यालय आज हामी यहाँ इन्ट्र्याक्सन कार्यक्रमको लागि आइपुगेका छौँ। सुरुमै लेखिएको छ, अतिथि तथा अभिभावकज्यूहरूलाई विद्यालय प्रवेश गरेकोमा मखमली स्वागत छ। 32100 डायल गरी आफ्नो बालबालिकाको लागि निःशुल्क शैक्षिक सेवा लिनुहोला। धन्यवाद। नमस्ते बाबु, कति कक्षा हो?
9 कक्षा।
ए, आज यो ड्रेस लाउने दिन हो?
हजुर।
कति छन् स्काउटहरू?
हामी लगभग 32 जना छौँ।
क्याप्टेन हो तपाईँ?
हजुर, ग्रुप लिडर।
सर को हुनुहुन्छ?
सर भूगोल सर।
हो?
हजुर।
अरू गतिविधिहरू के के हुन्छ यसमा?
अरू ठिकै भइरहेछ। हामी आज चाहिँ बाहिरदेखि सर आउनु, हामी भोलिन्टियर खट्ने भनेर स्काउट ड्रेस अनि यो चाहिँ शुक्रबार हो खासमा लाउनु।
ए। ए, कति कक्षामा पढ्ने?
9 कक्षामा।
ल, स्काउट पनि अतिरिक्त क्रियाकलाप गर्ने एउटा स्वयंसेवी संस्था हो।
हजुर।
यसले एक्स्ट्रा सिकाइ गर्छ।
हजुर।
विद्यालयको किताब पढ्नुको साथसाथै अन्य गतिविधि, फर्स्ट एडको कुराहरू, होइन?
हजुर।
ए, ल, राम्रो गर्नुभयो। के नाम बाबुको?
बालकिरण नदी।
ल।
Thank you sir. ल।
तपाईँ राम्रोसँग गर्नुभएको छ।
हस्, हस्।
नमस्कार सर।
नमस्ते सर।
मलाई त लाउनु मिल्छ।
अहिले बनाउने प्रोजेक्ट लैजाने कि अहिले?
अहिले एकछिनमा लग्यो सर, लग्यो।
भूगोल सर कहाँ हुन्छ? एकछिन अफिसमा पठाइदिनु।
बोल्नु पर्दैन यहाँबाट।
ए, हुन्छ सर, हुन्छ। स्काउटको चार पाँचजना भन्नु सर। यस वीरेन्द्र माध्यमिक विद्यालय त्रिवेणी गाउँपालिका 7 गाङ रोल्पाको यो सभा हलमा हुन गइरहेको यो शैक्षिक सुधारमा सत्प्रयास अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनागणहरू, यस विद्यालयका सम्पूर्ण अध्यापक सर म्यामहरू, बिबिए सरको सम्पूर्ण बिबिए सरको कमिटी लगायत यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनी, छोटकरीमा म यो आजको यो औपचारिक कार्यक्रमको सञ्चालकको तर्फबाट म नमस्कार टक्र्याउन चाहन्छु। औपचारिकतातर्फ लैजाने क्रममा म आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै वीरेन्द्र मावि गाङका विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष श्री चित्रबहादुर झाँक्रीज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो, हेलो। अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजका प्रमुख आकर्षक, प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य मान्य दिपेन्द्र कुमार पुन सिजलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी यसै त्रिवेणी गाउँपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष श्री धनबहादुर घर्तीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि बाल कल्याण नमुना माध्यमिक विद्यालयका आदरणीय प्र मधुसूदन पोखरेल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अन्य अतिथिहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। यसै त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का सदस्य श्रद्धेय यामबहादुर बस्नेत सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सभापति यता यता यता।
दुईवटा शाखा खोल्यौँ। म सिकाउन चाहन्छु, मलाई सिस दिनुहोस् भनेर अहिले पनि सञ्चालित छन्। रानीमालामा 10 जना बच्चा छ, तिलामा 17 जना, 27 जना बच्चा हाम्रो बाहिर छ शाखा विद्यालयको रूपमा। त्यसको
मावि बाल कल्याण हामी केही कुरालाई
जस्तो गरे पनि राम्रै गरे भन्ने सम्झिनु होला सर।
ल, हाम्रो खै सर खै।
खै दाजु।
धन्यवाद सर दाजुलाई। ल सर, लानु न सर उहाँले।
उहाँले लानुहुन्छ नि।
रोबोट सरलाई।
उहाँले लानुहुन्छ र।
लगाइदिनु न।
रोबोट सर, खाडा नलाम।